दाइ बडो रमाइलो लाउँदो होला। मैले नेपालबाट यत्रो वर्ष यहाँ अमेरिका बसे नि, संस्कृति चाहिँ मैले जोगाएर राखेको छु। छोरछोरीमाथि जुन लगानी गर्नुभएको छ त्यो त सार्थक भएछ।
त्यो चाहिँ एउटा कुरो के हो भने मान्छेहरूले आफूले गर्नुपर्छ। बाहिर बस्नेले मैले भाषा संस्कृति चाहिँ नि केटाकेटीहरू परिवारमा आउने जाने इष्टमित्रहरूमा त्यस्तो गरेको छैन। किनभने अहिले म त अहिले अमेरिकनलाई पनि अब डिप्लोमेटको हैसियतले अमेरिकनहरूलाई पनि बोलाउँछु, विदेशीहरू पनि यहाँ आउनुहुन्छ। हाम्रो एउटा कल्चर चाहिँ एक्सचेन्ज होइन एउटा भइरहन्छ। त्यसमा पनि मेरो छोराछोरीले चाहिँ नेपालीपनलाई उहाँहरूको अगाडि पनि राम्ररी देखाउँछन्। त्यसले गर्दा अब खुसी लाग्छ मलाई।
ए दाइ, अरू धेरै कुरो त भयो के अरे होइन, तर खै छोरोको कुरो गर्नु है त अहिलेसम्म देखिन्न नि छोरो, भेटाउनुहुन्न र?
हजुर, ल बोलाइदिउ यहाँ, भेट्ने हो, बोलाइदिउ।
अब के थाहा बाउले के भन्छन्, मैले के जान्नु बाउ छोरोको कुरो।
फेरि बाबु छोरा एकै ठाउँमा यो त झिल्ली झिल्ली देखेला भनेर क्या मैले
किन दाजुभाइ जस्तो देखिन्छन् कि के हो?
खै भन्यो भने मान्छेले शरम लाग्दैन पछि मलाई फेरि भनेर।
होइन, तै पनि भेट्न त पायो नि त यहाँसम्म आएर।
ल म बोलाइदिन्छु है त। सरगम यहाँ आऊ त बाबु एकछिन, हाम्रो पवन कलेजीलाई भेट्छ।
हजुर।
ओहो नमस्ते, गुड गरौँ है।
नमस्कार हजुर। हजुर भइहाल्छ नि हजुर।
म पवन कली, मिस्टर ए भने तपाईँ हो, बस्नु है।
म सरगम। हजुर। ओहो, जस तपाईँको चर्चा परिचर्चा धेरै सुनेको थिएँ, आज साक्षात तपाईँलाई देख्न पाइयो, साह्रै खुसी भइरहेछ।
ओहो दाइ के हो, म लातको लाग्यो भने मान्छे त हिरै पो रहेछन् त।
खोइ
हिरो तपाईँको आँखा हिरो वास्तवमा नि, एक्चुअली कुरा गर्दाखेरि
ओहो खुब पढ्नु भयो जस्तो छ त, कति धेरै पढिसक्नुभयो?
पढ्न अलिक म भर्खर ब्याचलर ग्रेजुएट गरेँ, त्यो भने ठिकठाक हो।
त्यो भने धेरै हो। ए बा, अनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड कतिको छन्? यता एकछिन कान नसुने आशा गर्न हाम्रो कुरो छ यहाँ।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यो चाहिँ म हजुरलाई भन्थेँ, तर म आफ्नो तारिफ आफै गर्ने मेरो बानी छैन।
गोटा चारेकै छ। ए भनेपछि भएको राम्रो कि नभएको राम्रो भने यहाँ त
त्यो चाहिँ भागै राम्रो नि,
बा यहीँ छन् है, बा यहीँ छन्, अलिक विचार पुऱ्याएर बोल्नुपर्छ।
बाले बुझ्छन्, बा त दाइ हो नि मेरो।
ए दाइ जस्तो हुनुहुन्छ।
हजुर,
ल ठिक छ, तपाईँलाई भेटेर साह्रै खुसी लाग्यो है।
एकदम मलाई एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर। जस
म मिस्टर एनलाई भेट्न पाएँ, खुसी लाग्यो मलाई।
त्यहाँ पवन कलीज्यूलाई त्यस्तो पपुलर मान्छेलाई भेट्न पाएँ, मलाई एकदमै खुसी लागेको छ।
गफ दिनुहुन्छ तपाईँले मलाई हेर्नु भएको थियो र कहिले?
अफकोर्स हेरेर तपाईँलाई हेर्नै पर्दैन, तपाईँको बारेमा सुनिहालिन्छ नि धेरै कुरा।
ए हो र, म धन्य भएँ भाइ, कस्तो खुसी लाग्यो।
हजुर, धन्य त म भएँ हजुर। Thank you for त्यो चान्स दिनुभएको, मलाई त्यो अवसर दिनुभएकोमा, धन्य अनि अवसर दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल धन्यवाद, साह्रै खुसी लाग्यो भने।
साह्रै खुसी लाग्यो हजुर। नमस्ते,
जानुहुन्छ?
बसौँ।
होइन ठिकै छ, काम छ भने गए हुन्छ होइन।
तपाईँलाई पठाउन यदि रहर छ भने म गइदिन्छु, के छ।
ए होइन नि, त्यस्तो भने नि भाइ।
हजुर, thank you so much.
ल हस्, गुड गर है, खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
हस् त, गुड गर, खुसी, मलाई एकदमै खुसी लाग्यो।
ल पछि फेरि भेटौँला है।
अफकोर्स भेटौँ। हस् त हजुर।
ल हस्। यतै बडो भन्छ नि त छोरो त
छोरो त अब ठिक छ, तर बाबु छोरा हो नि।
है। ल ठिकै छ, बिहा गर्ने बेला त अलिक भएको छैन के अरे होइन, मेरो नि भएको छैन भने। ल ठिकै छ। नेपाल आएको बेला नि यसो देख्न पाइएको थियो टिभीमा होइन, त्यो बेला कुरो हुन पाएन के अरे, तर यहाँ अब यत्रो टाढा आएर तपाईँ कहाँ आउन पाइछु, यत्रो घुमाइदिनु भइछ होइन, यतिका कलाकारहरूलाई चिन्ने मौका दिनु भइछ, बडो खुसी लागेको छ दाइ, धन्यवाद भन्या।
त्योभन्दा पनि तपाईँको आफ्नै एउटा कलाले यहाँ बस्ने नेपालीलाई म के खुसी लाग्छ भने तपाईँलाई धेरै बधाई छ। र तपाईँको हालै डिसी नेपालमा dcnepal.com प्रकाशित इन्टरभ्यूमा लगभग 20,000 भन्दा बढी कम्प्युटरबाट भनौँ न 1 लाख भन्दा बढी नेपालीले त्यसलाई हेरिसक्नुभयो र त विश्वभरिका।
विश्वभरिका होइन त,
अनि त्यसमा तपाईँको सबैले धेरैले यस्तो मन पर्यो अरे नेपाली केटी अमेरिकामा आएर यस्तो नेपाली ड्रेस लगाएर नेपालीपनले हामीलाई एउटा मौका दिनुभयो भनेर हामीलाई मैले कम्प्युटरमा हेरेँ, मलाई फोन गरेर धेरैले सोध्नुभयो, किनभने म एउटा कलाकारको एउटा व्यक्ति भएको, कलाकार भएको हुनाले पनि र अनि अब यहाँ आउँदा तपाईँ अमेरिकामा आएको हुनाले तपाईँले भेट्नुभयो भने कस्तो लाग्यो भन्नुभयो।
तपाईँले हेर्नु भएको थियो कम्प्युटर थियो?
तपाईँको बानी व्यवहार, उहाँ व्यवहारिक व्यक्ति हो, उहाँ भोलि भविष्यमा गएर नेपालको लागि एउटा लेडी, एउटा कुनै एउटा योग्य लेडीको रूपमा चाहिँ उहाँले काम गर्ने जस्तो लाग्यो मलाई भनेर अरूलाई फोनमा पनि भने मैले, त्यो पनि एउटा मौका पाएँ है।
हो दाइ लौ न,
अनि त्यस तपाईँले जुन एउटा यहाँ आएर हामीलाई यसरी तपाईँको नेपालीपनमा जुन एउटा इन्टरभ्यू लिनुभयो, सायद म पनि दौरा सुरुवाल कोट लगाएर गर्थेँ होला, तर मेरो भर्खर मिटिङमा म वास्तवमा भर्खर मिटिङबाट मात्रै आएको, किन प्रत्येक शनिबार आइतबार चाहिँ अफिसियली मिटिङ पनि हुन्छ होइन।
यतिकै चिटिक्कै देखिनु भएको छ दाइ भने। बुझेछु, व्यस्त मान्छेको कुरो चालै यस्तो हो।
तै पनि म सकेसम्म नेपाल र नेपालीपन, नेपालीको चाहिँ ठाउँ पाए।